तपाईको सूचनाको प्रवाह बीजीएम मिडियाको आज दिनभरका मुख्य मुख्य खबर लिएर हामी उपस्थित भएका छौँ। नमस्कार, म गौरव त्रिपाठी। आज देश दुनियाँमा कहाँ कहाँ के के भयो आजका मुख्य समाचारहरू लिएर हामी उपस्थित भइसकेका छौँ। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न नभुल्नुहोला। सुरु गरौँ आजका मुख्य मुख्य खबरहरू। रामेछापमा वनभोज गएका नगर प्रमुखका स्वकीय सचिवको खाना सर्केर मृत्यु, वडा अध्यक्ष बेहोस। नेकपा एमाले युवतीसँग जोडिएको भन्दै महेश बस्नेत ऐन राजीव पहाडी मोहनलाई कारवाही गर्ने तयारी। मोहन वैद्य नेतृत्वको क्रान्तिकारी कम्युनिस्ट पार्टी महेन्द्रनगर विकास समितिका तत्कालीन कर्मचारीलाई दल्यो कालो मुसो। बालकुमारी घटनामा मन्त्री ज्वाला दोषी रहेको छानबिन आयोगको निष्कर्ष। रौतहटमा मूर्ति सिलाउने विषयमा दुई पक्षबीच झडप, अनिश्चितकालका लागि कर्फ्यू आदेश जारी। सहकारी पीडितहरूद्वारा सरकार विरुद्ध पुनः आन्दोलनको तयारी। ललितपुरसहित देशका विभिन्न स्थानमा सवारी दुर्घटना हुँदा 5 जनाको मृत्यु। फास्ट ट्र्याकको 31% काम सकियो, जेठभित्र दुई सुरुङको ब्रेकथ्रु हुने। गोर्खा सैनिकका सन्तानलाई आवासीय भिसाको ठगी प्रकरण, लन्डनका इमिग्रेसन वकिल थापा विरुद्ध पक्राउ पूर्जी जारी। दिमाग खराबले काठमाडौँको हलमा मनायो 100 दिन, 10 करोड कमाई। टिकटक बन्द गर्नु कानुनभन्दा बाहिरको विषय भएको अधिकार कर्मीहरूको भनाई, भन्छन् राज्यले यसलाई नखोली सुक्कै छैन। क्वार्ज क्रिस्टल गोर्खा दरबारमा राखिने व्यवस्थापनको जिम्मा नगरपालिकालाई नै। हिन्दू राष्ट्र स्थापना महाअभियानमा अधिकांश काङ्ग्रेसका नेताहरूको सहभागिता। जापानद्वारा नयाँ पुस्ताको रकेटको सफल परीक्षण, चन्द्रमाको सतहमा सामान पुर्याउन सक्ने वैज्ञानिकहरूको दावी। आइसिसी क्रिकेट विश्वकप लिग 2 को दोस्रो खेलमा नेपालद्वारा नेदरल्यान्ड 9 विकेटले पराजित। पोखरा म्याराथनमा केन्याली धावकको वर्चस्व, महिला हाफ म्याराथनको उपाधि सन्तोष श्रेष्ठलाई। अब समाचार विस्तारमा। रामेछापको नगरपालिका कर्मचारीको वनभोज कार्यक्रम अन्तर्गत खाना खाने क्रममा सर्केर एकजनाको मृत्यु भएको छ। रामेछाप नगरपालिकाका प्रमुख स्वकीय सचिव 48 वर्षीय लक्ष्मण श्रेष्ठको मृत्यु भएको जिल्ला अस्पताल रामेछापका डाक्टर केशव श्रेष्ठले बताएका छन्। रामेछाप नगरपालिकाका कर्मचारीले रामेछाप साथ सुकाजोरमा रहेको तारा खस्यो पोखरीमा शनिबार वनभोज आयोजना गरेका थिए। खाना खाने क्रममा सर्केपछि श्रेष्ठलाई लामो समयसम्म खोकी लागेको थियो। खोकीका कारण शिथिल हुँदै गएपछि उनलाई जिल्ला अस्पताल पुर्याइएको थियो। पर्याप्त उपचार सेवाको अभावमा सिकिस्त भएका श्रेष्ठलाई काठमाडौँ पठाउन हेलिकप्टर झिकाउने प्रयास भइरहँदा मृत्यु भएको हो। सो घटनापछि रामेछाप नगरपालिकाका प्रवक्ता एवं वडा नम्बर 7 का वडा अध्यक्ष समीर कार्की पनि बेहोस भएका थिए। उनको पनि जिल्ला अस्पताल रामेछापमा उपचार भइरहेको र हाल उनको अवस्था सामान्य रहेको प्रहरीले जनाएको छ। महेन्द्रनगर विकास समितिका तत्कालीन सूचना अधिकारी पुष्पराज भट्टलाई कालो मुसो दलिएको छ। मोहन वैद्य नेतृत्वको क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपाल निकट संगठनका कार्यकर्ताहरूले शनिबार दिउँसो भट्टलाई सडकमै कालो मुसो दलेको महेन्द्रनगर विकासको 638 बिघा जमिन हिनामिना गरेको आरोप लगाउँदै उनीहरूले भट्टलाई कालो मुसो दलेका हुन्। भट्टले विकास समितिका अध्यक्ष पल्टु राणाको कृत्य हस्ताक्षर गरी 15 जनालाई जमिन वितरण गरेको संगठनको दावी छ। उनले जमिन उपलब्ध गराइदिने भनी लक्ष्मण चन्दबाट 30 लाख, राजेश्वरी शाहबाट 60 लाख र समर चन्दबाट 4 लाख रुपियाँ लिएको सो संगठनको आरोप रहेको छ। ललितपुरको बालकुमारी घटनामा जाँचबुझ आयोगले भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालासहित 3 जना दोषी भएको निष्कर्ष निकालेको छ। आयोगले उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठलाई बुझाएको प्रतिवेदनमा मन्त्री ज्वाला प्रदर्शन भइरहेको ठाउँमा पुग्दा मानवीय क्षतिको घटना हुन पुगेको उल्लेख छ। आयोगले प्रदर्शन र हुलुज्जत भइरहेको गलत ठाउँमा सुरक्षा व्यवस्थाको यकिन नगरी विभागीय मन्त्री पुग्नु मुख्य जिम्मेवारी रहेको जनाएको छ। मन्त्री ज्वालालाई कारवाहीका लागि समेत आयोगले प्रधानमन्त्रीलाई सिफारिस गरेको छ। घटनाको नैतिक जिम्मेवारी लिन र मन्त्री ज्वालालाई सचेत गराउन समेत प्रतिवेदनमा सिफारिस गरिएको छ। यस्तै बालकुमारी घटनामा हुँदा फिल्ड कमान्डरको जिम्मेवारीमा रहेका नेपाल प्रहरीका डीएसपी उमेश लम्साल र मन्त्री ज्वालाका पिएसओ सही बोधराज दुनुवार पनि दोषी भएको आयोगको ठहर छ। सनातन हिन्दू राष्ट्र नेपाल स्थापना महाअभियानको घोषणा सभा गरिएको छ। राजधानीको बानेश्वर ब्याङ्क्वेटमा महाअभियान केन्द्रीय समन्वय समितिको आयोजनामा घोषणा सभा गरिएको बताइएको छ। संयोजक शङ्कर भण्डारीको सभापतित्वमा भएको कार्यक्रममा दर्जनबढी नेताको उपस्थिति थियो। महाअभियानका सल्लाहकार संयोजक लक्ष्मण प्रसाद घिमिरे, सल्लाहकारहरू तारनाथ राणाबहादुर, देवेन्द्रराज कणेल, विपिन कोइराला, दीपकुमार उपाध्याय, रामचन्द्र अधिकारी, दीप प्रकाश बास्कोटा, शङ्कर प्रसाद पाण्डे, मिठाराम विश्वकर्मा, दामोदर गौतम लगायतको उपस्थिति रहेको समाचारमा उल्लेख गरिएको छ।
यता रौतहटमा प्रशासनले कर्फ्यू आदेश जारी गरेको छ। ईशनाथ नगरपालिका साथ घिरुवा टोलमा सरस्वतीको मूर्ति सिलाउने विषयमा शनिबार साँझ दुई पक्षबीच झडप भएपछि स्थिति नियन्त्रणमा लिन कर्फ्यू आदेश जारी गरिएको छ। प्रशासनले पूर्वमा जोकाहा गाउँ, पश्चिममा घिउरा, उत्तरमा रामपुरा काफ, दक्षिणमा जयनगरसम्मको क्षेत्रमा अनिश्चितकालसम्मको लागि कर्फ्यू आदेश जारी गरेको जनाएको छ। दुई पक्षबीच झडपको अवस्था सिर्जना भएपछि स्थिति नियन्त्रणमा लिन कर्फ्यू आदेश जारी गरिएको जिल्ला प्रशासन कार्यालय रौतहटले जनाएको छ। सरस्वतीको मूर्ति सिलाउन लैजान दिने र डीजे बाजा अर्को बाटोबाट लैजान दिने सहमति भए पनि केही उच्छृङ्खल व्यक्तिहरूले ढुङ्गामुढा गरेपछि स्थिति तनावग्रस्त बनेको प्रहरीले जनाएको छ। त्यसपछि सो भिड नियन्त्रणमा लिन प्रहरी हवाई फायर समेत गरेको थियो। झडपमा केही स्थानीय घाइते भएका छन्। अहिले घटनास्थलमा ठूलो संख्यामा सुरक्षाकर्मी परिचालन गरिएको छ। जसरी एमाले अध्यक्ष केपी ओलीका प्यारा मानिने भक्तपुरका एमाले नेता महेश बस्नेत विभिन्न युवतीसँग जोडिँदै चर्चामा आउने गरेका छन्। अहिले खोटाङकी एक महिला नेत्रीले पनि अर्की महिलालाई ओलीका अर्का प्यारासँग जोड्दै न्याय मागेकी छन्। भएर हो या नियोजित तवरले प्रमुख सचेतक समेत भइसकेका खोटाङका नेता विशाल भट्टराईलाई महिलासँग मुछ्दै एक नेत्रीले पार्टीमा लिखित उजुरी नै दिएकी छन्। महिलाको मामिलासँगै गुण्डागर्दीलाई प्रश्रय दिँदै आएको र घरेलु हिंसा समेत मचाएको भन्दै एमाले अध्यक्ष केपी ओली केही युवा नेतालाई कारवाही गर्ने मनस्थितिमा रहेको एमाले महासचिव शङ्कर पोखरेलको सचिवालयका एक सदस्यले बताएका छन्। आफू यताउता जाँदा गाडी र मोटरसाइकलबाट स्कटिङ गर्नेहरूले नै नाम बेचेर उठी पूर्ति चलाएको यही कारण पार्टीभित्र असन्तोष बढेको छ। संरक्षणकर्ताका रूपमा आफ्नै छवि खराब हुँदै गएको पृष्ठभूमि केलाउँदै छिट्टै नै केही महिना निलम्बनको सोचमा अध्यक्ष ओली पुगिसकेको वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल निकटस्थ केन्द्रीय सदस्यले बताएका छन्। पार्टीलाई सङ्कट परेको बेला हिम्मतका साथ मैदानमा उत्रिएर लोकप्रियता कमाएका पोलिट ब्युरो सदस्य महेश बस्नेत महिलाकै कारण अहिले चौतर्फी घेरामा परेका छन्। अझै पनि राजनीतिक मञ्चमा उनी एजेन्डा र भूमिकाका कारण चर्चामै छन्। ओलीको साथ पाएकी छन्। उनलाई नसिद्ध्याई थाक्दिन भन्ने दुर्गा प्रसाई माओवादीहरूको तारो पनि बनेकै छन्। पार्टीभित्रै गोकुल बास्कोटाहरूले देखि नसहने स्थितिमा पुगेका छन्। राष्ट्रिय गौरव एवं रणनीतिक महत्त्वको काठमाडौँ तराई मधेस द्रुतमार्ग निर्माणको करिब 31% काम सकिएको छ। चालु आर्थिक वर्ष 2080-81 को माघ मसान्तसम्म आयोजनाको 30.96% भौतिक र 31.57% वित्तीय प्रगति भएको छ। मुआवजा वितरण तथा जग्गा अधिग्रहण हुन बाँकी खोकना क्षेत्र र अदालतमा मुद्दा परेका ठेक्का प्रक्रियामा बाहेक कामको प्रगति सन्तोषजनक रहेको नेपाली सेनाका प्राविधिक सहायक रथी तथा आयोजना प्रमुख विकास पोखरेलले जानकारी दिएका छन्। ठेक्का लागिसकेका काममा प्रगति राम्रो छ। केही खरिद प्रक्रिया टुङ्गिन बाँकी छन्। मुद्दा मामिलामा पनि गएका छन्, तर हामीले तोकिएको समय 2083 चैतसम्म आयोजनाको काम सम्पन्न गर्ने लक्ष्य राखेका छौँ, उनले भनेका छन्। खरिद प्रक्रियालाई लिएर पाटन उच्च अदालतमा दायर भएको मुद्दाको चाँडो निरूपण भएर काम अघि बढ्न सके तोकिएको समयभित्र काम सकिने उनको भनाइरहेको छ। सहकारी पीडित बचतकर्ताहरूले आन्दोलनको तयारी थालेका छन्। प्रतिनिधि सभाद्वारा पारित सम्पत्ति शुद्धिकरण विधेयकप्रति विरोध जनाउँदै उनीहरूले आइतबारदेखि आन्दोलन गर्न लागेका हुन्। बचत रकमको सीमा नहुँदा सहकारीमा व्यतिथि बढेको जनाउँदै सरकारले सहकारीमा 25 लाख रुपियाँ भन्दा बढी रुपियाँ जम्मा गर्न नपाउने गरी सहकारी ऐन संशोधनको प्रक्रिया अघि बढाएको थियो। तर गत असारमा प्रतिनिधि सभा अन्तर्गतको कानुन न्याय तथा मानवाधिकार समितिले रकम जम्मा गर्न सीमाको व्यवस्था हटाउने निर्णय गरेको हो। सोही अनुरूप माघ 24 गते समितिले सम्पत्ति शुद्धिकरण निवारण तथा व्यावसायिक वातावरण प्रवर्धन सम्बन्धी केही ऐनलाई संशोधन गर्न भनेको विधेयक 2080 बहुमतले पारित गरेको हो। जसअनुसार बचत तथा ऋण सहकारी संस्थामा 25 लाख रुपियाँभन्दा बढी व्यक्तिगत बचत राख्न नपाउने प्रस्तावित व्यवस्था विधेयकबाट हटेको छ। देशका विभिन्न स्थानमा भएका सवारी दुर्घटनामा परी पछिल्लो 24 घण्टामा 5 जनाको मृत्यु भएको नेपाल प्रहरीले जनाएको छ। ललितपुरको बागमती गाउँपालिकामा 3 पाङदुर गैरा खोलास्थित सडकमा काठमाडौँबाट मकवानपुरतर्फ जाँदै गरेको बा 2 6 8269 नम्बरको कार अनियन्त्रित भई सडकबाट करिब 200 मिटर तल खसेर शुक्रबार दिउँसो दुर्घटना हुँदा चालक काठमाडौँ महानगरपालिका 4 बालुवाटार बस्ने 59 वर्षीय राजीव सिंहको घटनास्थलमै मृत्यु भएको छ भने चितवनको भरतपुर महानगरपालिका 12 गोन्द्राङमा हाल नम्बर नखुलेको मोटरसाइकलको ठक्करबाट सोही ठाउँ बस्ने सुनिता श्रेष्ठको छोरा 3 वर्षीय विमर्श श्रेष्ठको शुक्रबार साँझ मृत्यु भएको छ। दुर्घटनामा गम्भीर घाइते भएका उनको पुरानो मेडिकल कलेज भरतपुरमा उपचार क्रममा मृत्यु भएको हो। हाल फरार मोटरसाइकल चालकको प्रहरीले खोजी गरिरहेको छ। यसैगरी सल्याङको बनगाड कुपिण्डे नगरपालिका 6 सुनौली बजारमा लु 80 प 14 11 नम्बरको मोटरसाइकल र ना 6 क 2253 नम्बरको टेलर एक आपसमा ठक्कर खाई शुक्रबार बेलुका दुर्घटना हुँदा मोटरसाइकलमा सवार सोही नगरपालिका 5 बस्ने 18 वर्षीय शिशिर विश्वको मृत्यु भएको थियो।
गृह मन्त्रालयले प्रहरी समायोजन अघि बढाउन 5 सदस्यीय समिति गठन गरेको छ। प्रशासन महाशाखा प्रमुखको संयोजकत्वमा समिति गठन गरेको गृह मन्त्रालयले विज्ञप्ति निकाल्दा जानकारी दिएको छ। प्रशासन महाशाखामा प्रमुख तोकिएका छन्। अहिले सुरक्षा तथा समन्वय महाशाखा प्रमुख नारायण प्रसाद भट्टराईले प्रशासनको जिम्मेवारी पनि सम्हालेका छन्। समितिको सहसंयोजकमा मन्त्रालयका नीति योजना अनुगमन तथा मूल्याङ्कन महाशाखाका सहसचिव थानेश्वर गौतम, प्रहरी प्रधान कार्यालयका प्रहरी नायब महानिरीक्षक र मन्त्रालयका उपसचिव सदस्य छन्। मन्त्रालयका प्रहरी कर्मचारी प्रशासन शाखाका उपसचिव सदस्य सचिव रहने गरी 5 सदस्यीय समिति गठन गरेको विज्ञप्तिमा उल्लेख छ। कानून अनुसार प्रहरी कर्मचारी समायोजन समिति बनाएर समायोजन सुरु भएको गृह मन्त्रालयका प्रवक्ता नारायण प्रसाद भट्टराईले जानकारी दिएका छन्। बेलायतको आवासीय भिसाका लागि कानुनी सेवा उपलब्ध गराउने नाममा ठगी गरेको आरोपमा बेलायतमा रहेका कानुन व्यवसायी राजु थापा विरुद्ध पक्राउ पूर्जी जारी भएको छ। भूतपूर्व गोर्खा सैनिकका सन्तानलाई आवासीय भिसा मिलाइदिने गिरोहका मुख्य योजनाकार केही दिन अघि पाँचथरबाट पक्राउ परेका सूर्य नेमाङको बयानका आधारमा इमिग्रेसन लयर मानिने थापा विरुद्ध जिल्ला अदालतले पक्राउ पूर्जी जारी गरेको हो। नेमाङले थापालाई आफूले भिसा मिलाइदिने भनेर पैसा सङ्कलन गरेर बुझाउने गरेको बयान दिएका छन्। थापा बेलायतका नेपालीहरूबीच भने प्रतिष्ठित इमिग्रेसन लयर हुन्। भूतपूर्व गोर्खा सैनिकका सन्तानलाई आवासीय भिसा उपलब्ध गराउने बहानामा ठगी गरेको उजुरी परेको थियो। थापाले बेलायतको लन्डन स्थित ब्रेड इङ्ग्लिस सेन्ट्रल च्याम्बरमा एभरेस्ट ल सोसियल्स नामक कम्पनी सञ्चालन गर्दै आएका थिए। उनी विरुद्ध काठमाडौँ जिल्ला अदालतले ठगी आरोपमा अनुसन्धान गर्न पक्राउ पूर्जी जारी गरेको हो। गोर्खा नगरपालिका 7 सती पिप्ली स्थित राममाया शाहीको घरबाट प्रहरीले बरामद गरेको बहुमूल्य ढुङ्गा क्वार्ज क्रिस्टल गोर्खा दरबारमा राखिने भएको छ। शनिबार प्रमुख जिल्ला अधिकारी भोला दाहालको अध्यक्षतामा बसेको सर्वपक्षीय बैठकले धार्मिक र पर्यटकीय हिसाबले गोर्खा दरबारमा राख्न उचित हुने निष्कर्ष निकाल्दै सो निर्णय गरेको हो। यसअघि उक्त ढुङ्गा गोर्खा दरबारमा वा सङ्ग्रहालय कहाँ राख्ने भन्ने विषय अन्डोल रहेको थियो। त्यो ढुङ्गा गोर्खामै राख्ने भन्ने मन्त्री परिषदबाट निर्णय भइसक्यो भन्ने कुरा थियो, तर म आएर माथि बुझ्दा त्यहाँको औपचारिक प्रस्ताव पनि नआएको र निर्णय पनि नभएको भन्ने थाहा भयो। प्रमुख जिल्ला अधिकारी दाहालले भने स्थानीयको सेन्टिमेन्टको हिसाबले गोर्खामै राख्नुपर्छ भनेर मैले मेरो तर्फबाट पनि सक्दो पहल गर्दै नियमित फलोअप जस्तै गरेँ। हिजो बल्ल उक्त ढुङ्गा गोर्खामै राख्ने मन्त्री परिषदको निर्णय भएको छ भन्दै उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयबाट हामीलाई पत्र आएको छ। शुक्रबार मन्त्रीस्तरको निर्णयको जानकारी आएको र स्थानीय तहको व्यवस्थापनका आवश्यक सुरक्षासहित उचित स्थानमा संरक्षण गरेर राख्न भनिएको प्रमुख जिल्ला अधिकारी दाहालले बताएका छन्। नेपाल सरकारले सामाजिक सञ्जाल टिकटक बन्द गरेको करिब 3.5 महिना हुन लाग्यो। टिकटकबाट सामाजिक सद्भाव बिगार्ने काम गरेको भन्दै सरकारले गत कार्तिक 27 गते त्यसलाई बन्द गरेको जनाएको थियो। त्यसपछि टिकटक बन्दको मुद्दा सर्वोच्च अदालतमा पुग्यो। सर्वोच्चले अन्तरिम आदेश दिन अस्वीकार गरे पनि मुद्दा अझै विचाराधीन छ। पछिल्लो पटक टिकटकले नै सरकारलाई पत्र लेख्दै शर्त मान्न तयार रहेको बताएको छ। टिकटक बन्द गर्ने सरकारको निर्णयलाई केहीले समर्थन जनाए, केही सरकारको निर्णयको विरोध गरे। मानवाधिकारको प्रवर्धन र संरक्षणमा केन्द्रित रहेका अधिकारकर्मी सन्तोष सिग्देलले नेपालमा टिकटक बन्द गर्नु नेपाली कानुनले गरेको व्यवस्थाभन्दा बाहिरको विषयवस्तु भएको बताएका छन्। पोखरा फेवाताल किनारमा जारी सूर्य नेपाल गाथा नेपाल लिटरेचर फेस्टिभल अन्तर्गत तेस्रो दिन सङ्कटमा अभिव्यक्ति स्वतन्त्रता विषयक सत्रमा अधिकारकर्मी सिग्देलले अभिव्यक्तिलाई नियमन गर्न नियमन बनाएको भए पनि प्लेटफर्म नै बन्द गर्ने कुनै कानुन नबनेको स्पष्ट पारे। अहिले जसरी अभिव्यक्तिको साधनको रूपमा प्लेटफर्म वेबसाइटहरू बन्न गइरहन्छन् त्यो चाहिँ नेपाली कानुनले गरेको व्यवस्थाभन्दा बाहिरको विषयवस्तु हो। अभिव्यक्तिलाई नियमन गर्न पाइयो तर प्लेटफर्मलाई पुरै बन्द गर्न पाइएन, त्यो चाहिँ व्यवस्था छैन। उनले भने टिकटकको कुरा गर्ने हो भने हामी प्लेटफर्मलाई नियमन गरिरहेका छौँ कि अभिव्यक्तिलाई नियमन गरिरहेका छौँ भन्ने प्रश्न आउँछ। कानुनले अभिव्यक्तिलाई नियमन गर्ने नियम बनाएको छ, तर नेपालमा अहिलेसम्म प्लेटफर्मलाई नियमन गर्नका लागि केही नियमन गर्ने भन्ने बारे कानुन नै बन्न नसकेको बताएका छन्। निश्चल बस्नेत निर्देशित फिल्म दिमाग खराबले राजधानीको एक हलमा शनिबार प्रदर्शनको 100 दिन पुरा गरेको छ। कार्तिक 24 देखि प्रदर्शनमा आएको फिल्मले रञ्जना सिनेप्लेक्समा उक्त उपलब्धि हासिल गरेको हो। तिहार बिदामा रिलिज भएको फिल्मले सलमान खान स्टार टाइगर 3लाई समेत चुनौती दियो। टाइगर 3 खासै नचल्दा दिमाग खराबले भने बलियो वर्ड अफ माउथको मद्दतमा राम्रो कमाई गर्न सक्यो। यो सोसल ड्रामालाई सर्वसाधारणदेखि राजनीतिज्ञसम्मले रुचाए। यो फिल्म 2080 सालमा 100 दिन मनाउने दोस्रो फिल्म हो। वैशाख 1 गते रिलिज भएको जारीले पनि उक्त उपलब्धि हासिल गरेको थियो। निर्देशक बस्नेत र यसका कलाकारले सामाजिक सञ्जालबाट फ्यानलाई 100 दिनको अवसरमा धन्यवाद दिएका छन्। यो फिल्मले 10 करोड हाराहारीमा कमाई गरेको जनाइएको छ। बस्नेतले फिल्मको दोस्रो श्रृङ्खला बन्न सक्नेतर्फ सङ्केत गरेका छन्। यति बेला उनी होम प्रोडक्सनको नयाँ फिल्म बेहुली फ्रम मेघौलीमा व्यस्त हुँदै आएका छन्। अब अन्तर्राष्ट्रिय समाचार।
जापानको अन्तरिक्ष निकाय जाक्साले आफ्नो नयाँ रकेटको सफल परीक्षण गरेको छ। वर्षौंको ढिलाइ र यसैका दुई असफल प्रयासबाट निराशा भोगेको जाक्सालाई H3को सफल परीक्षणले उत्साहित बनाएको सञ्चार संस्था एएफपीले जनाएको छ। नयाँ पुस्ताको H3ले स्पेस एक्सले फाल्कन 9को प्रतिद्वन्द्वीको रूपमा प्रस्तुत गरिएको छ। यसले चन्द्रमाको सतहमा सामान पुर्याउने काम गर्न सक्ने जाक्साका अध्यक्ष हिरोशी यामाकावाले बताएका छन्। वैज्ञानिकहरूले H3मा प्रयोग भएको विश्वकै पहिलो प्रविधिको परीक्षण महत्त्वपूर्ण रहेको बताएका छन्। गएको महिना चन्द्रमामा मानव रहित यानको सफल अवतरण गरेपछि जापान चन्द्रमाको सतहमा यान अवतरण गर्ने पाँचौं देश बनेको छ। जापानले अघिल्लो महिना चन्द्रमाको सतहमा मुन स्निपर उपनाम दिएको स्लिम अन्तरिक्ष यान अवतरण गर्न सफल भएको थियो। अब खेल समाचार। आइसिसी क्रिकेट विश्वकप लिग 2 को दोस्रो खेलमा नेपालले नेदरल्यान्डलाई 9 विकेटले हराएको छ। नेदरल्यान्ड्सले दिएको 138 रनको सामान्य लक्ष्य नेपालले 15 ओभर 2 बलमा मात्र 1 विकेट गुमाएर भेटायो। नेपालका आसिफ शेख र अनिल शाहले अर्धशतक बनाए। आसिफ 54 र अनिल 57 रनमा not out रहे। यस्तै कुशल भुर्तेल 28 रन बनाएर आउट भए। नेदरल्यान्ड्सका भिमान किमनले 1 विकेट लिए। यसअघि किर्तिपुरको त्रिवी क्रिकेट मैदानमा टस हारेर ब्याटिङ गरेको नेदरल्यान्डले 39 ओभरमा सबै विकेट गुमाएर 137 रन बनाएको थियो। नेदरल्यान्ड्सका कप्तान स्कट एडवार्ड्सले सबैभन्दा धेरै 33 रन बनाए। यस्तै बास डी लेडले 27 रन, साय एग्रावेल्सले 23 रन बनाएका थिए। सफल पोखरा अन्तर्राष्ट्रिय म्याराथनमा केन्याली धावकले वर्चस्व कायम गरेका छन्। 18औं संस्करणको सफल पोखरा म्याराथनमा पहिलो, दोस्रो र तेस्रो स्थानमा केन्याली धावक विजयी बने। निर्धारित 42 किलोमिटर 195 मिटरको दूरी केन्याका जुलियास मुरियाली बोहोमले 2 घण्टा 19 मिनट 36 सेकेन्डमा पुरा गर्दै पहिलो भए। यस्तै केन्याकै स्क्यास किहारा किमिरले 2 घण्टा 20 मिनट 5 सेकेन्ड र इडविन किप्लागटले 2 घण्टा 20 मिनट 45 सेकेन्डमा दूरी पुरा गरे। नेपालका किरण सिंह बोगटी चौथो स्थानमा रहे। उनले 2 घण्टा 24 मिनट 2 सेकेन्डमा दूरी पुरा गरे। यसैगरी 21 किलोमिटरको महिला हाफ म्याराथनमा नेपालकी सन्तोषी श्रेष्ठ पहिलो भने उनले 1 घण्टा 18 मिनट 39 सेकेन्डमा दूरी पुरा गरिन्। यस्तै केन्याकी अविचल जिप्रोले 1 घण्टा 19 मिनट 2 सेकेन्ड, नेपालकै राममाया बुढाले 1 घण्टा 19 मिनट 22 सेकेन्ड र फुलमती राणाले 1 घण्टा 21 मिनट 7 सेकेन्डमा दूरी पुरा गरेका थिए। हेर्दै गर्नुहोला बीजीएम। नमस्कार।